वर्ष दिनको झिक्नु 2 महिना पनि
ल, अब यो दराई समुदायमा विशेष खानाको रूपमा यो साकरुम भन्ने हुन्छ। यो साकरुम बनाउनको लागि 6 महिनादेखि 1 वर्षसम्मको यो कोदाको, 6 महिनादेखि 3 वर्षसम्मको चाहिँ यो कोदाको बाट बनाइन्छ।
3 वर्षसम्मको, 3 वर्षसम्मको। यो
यो के गरिराख्नु भएको तपाईँहरूले?
हामीले साकरुम बनाइराखेको आज अलिकति यसो तालिम भएको कारणले अनि आफ्नो परिचयमा हामी यो खाने खुलाइन्छ।
यो जुन छ साकरुम, यो केबाट बनाइन्छ र कसरी बनाइन्छ?
यसलाई हामीले कोदोको, विशेष गरी हामीले कोदोकै बनाउनु पर्छ र कोदोकोमा एक दुई माना मकै अथवा गहुँ हालेर पकाउने, पकाइसकेपछि अनि त्यसलाई उतार्छौँ, उतारेर सेलाउने, सेलाइसकेपछि त्यसमा जडीबुटीको एउटा मर्चा भन्ने हुन्छ, त्यो मर्चा हालेर राख्ने सुप्पोमा। सुप्पोमा राखिसकेपछि अनि एक रात राखिदियो, अनि भोलिपल्ट तातो भइसकेपछि त्यसलाई निकाल्ने, अनि भैँटामा हालिसकेपछि त्यसलाई गुजो लगाइन्छ। गुजो लगाइसकेपछि उसलाई अब कहिले पनि चलाइँदैन, किनकि उसको त्यो मुखमाथि माटोले पोतेर 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म पनि राख्न मिल्छ।
यो विशेष गरेर यो पेय पदार्थ भयो है, यो समुदायमा विशेष प्रचलित खानाको रूपमा खाइन्छ।
हजुर हजुर।
अब यसको महत्त्व के छ?
यसको महत्त्व जस्तै अब हाम्रो जातित्वमा मात्र नभइकन हरेक मान्छेमाथि यसले सेवा के पुऱ्याउँछ भने पत्थरी हुनदेखि लिएर अनि जस्तो धातु हुन्छ, पिसाब रोकिन्छ, गर्मी हुन्छ, त्यो गर्मीलाई यसले राम्रोसँग काट्ने काम गर्छ। अनि पिसाब नआउने मान्छेलाई यो खुलाइसकेपछि आधा घन्टामा उसको पिसाब आउने पनि हुन्छ, औषधिको काम पनि हुन्छ।
यसको औषधिको काम पनि गर्ने हो। धन्यवाद।
हजुर।
राम्रो
यो त
भइ त्यो तरिन्छ।
ए।